मेरो नाम चिरिन्जिबी काफ्ले, मानपा 5, रमैन डाँडा। हाल मैले पशु व्यवसाय, पशुपालन तथा पशु सप्लाईको काम गरिराखेको छु र किसानहरूको आज पिकनिक कार्यक्रम भएको हुनाले छरछरेको सशस्त्र क्याम्पदेखि 200 मिटर दक्षिण साइडमा हामी पिकनिक कार्यक्रममा यहाँ महिला दिदीबहिनीहरू र ठुला ठुला यहाँका चाहिँ पशु व्यवसायीहरू लगायत पारीबाट आउनुभएका प्राविधिक शिक्षालयका कर्मचारी सरहरू लगायत यहाँ सबैजना हामी पिकनिक स्पोटमा रमाइरहेको अवस्था हो अहिले। र किसानहरूलाई आफ्नो जीविका उपार्जन गर्ने किसिमबाट तालिम चलिरहेको अवस्थामा सबैजना मिलेर यहाँ रमाइलो गरौँ, घुमफिर गरौँ भन्ने मनसायले सबै किसानहरू आज यस पिकनिक स्पोटमा आएर रमाइरहेको अवस्था हो। र किसानहरूको समस्या भनेको राम्रो गाईको न्यूनतम तपाईँको 3 फ्याटदेखि नआउने भएको हुनाले त्यसलाई 50 रुपियाँ जबसम्म चाहिँ राज्यको तर्फबाट र सम्बन्धित निकायबाट 3 फ्याटको दुधलाई 50 रुपियाँ किसानलाई उपलब्ध गराउने वातावरण मिलाइँदैन तबसम्म किसानले आफ्नो आर्थिक उन्नति र प्रगति गर्न सक्ने अवस्था हुँदै हुँदैन। किनभने 40 रुपियाँ किलो चोकर छ, त्यस पछाडि गएर तपाईँको चाहिँ 28 रुपियाँ 30 रुपियाँ लिटर दुध छ। यो चोकरभन्दा तपाईँको चाहिँ दुध सस्तो, मिनरल वाटरलाई चाहिँ एक बोतललाई तपाईँको 30 रुपियाँ पर्छ।
खाता यसो गर्नु।
त्यस पछाडि गएर तपाईँको एक बोतल दुधलाई 17.5 रुपियाँ पर्यो। पानीको भाउ पनि किसानले नपाएको हुनाले अब किसानहरूको एकता नभएकै कारणले राज्यको तर्फबाट र यी बिचौलियाको तर्फबाट चाहिँ किसानहरू ठगिएको अवस्था हो। यसलाई चाहिँ राज्यले गम्भीर रूपबाट चाहिँ लिएन भने भोलि यहाँका किसानहरू विस्थापित भएर यहाँका किसानहरूको चाहिँ लालपूर्जा ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ ब्याङ्कको ऋण तिर्न नसकेर लालपूर्जा चाहिँ लिलाम भएर सडक छाप भएर चाहिँ हिँड्न पर्ने अवस्था नआउला भन्न सकिन्न यदि यही अवस्था रहिरह्यो भने। होइन भने जबसम्म किसानले न्यूनतम 3 फ्याटको दुधलाई 50 रुपियाँ राज्यले कायम गर्दैन तबसम्म यो पेसामा लागेर किसानहरूले चाहिँ आफ्नो जीविका उपार्जन गर्ने किसिमबाट चाहिँ यसलाई अगाडि बढाउन सक्ने अवस्था मैले प्रष्ट देखेको छैन र यो सम्भव पनि छैन भन्ने कुरा चाहिँ मैले जानकारी गराएँ। र अरू यस्ता धेरै चुनौतीहरू छन्। हाम्रो यत्रो ठुलो क्षेत्रमा पनि तपाईँको चाहिँ नगरपालिका भइसकेपछि पनि वस्तुहरू बिमारी हुने, मर्ने क्रमहरू रोकिराखेको छ। यहाँ चाहिँ तपाईँको राम्रो खालको प्राविधिक यो माडी नगरपालिकाभित्र किसानहरूको लागि एकदमै राम्रो उच्च गुणस्तरको एउटा प्राविधिक टोली यहाँ चाहिँ माडीको चाहिँ किसानहरूको साथमै रहनुपर्छ माडी नगरपालिकाको। एउटा मेरो यो माग छ। अर्को माग चाहिँ तपाईँको किसानहरूका गाईबस्तुहरू बेला बेलामा चाहिँ छेद विच्छेद अवस्थामा चाहिँ तपाईँको रोगबाट चाहिँ ग्रसित हुने, उपचार नपाउने, मर्ने, ठुलो चाहिँ धन, ठुलो चाहिँ तपाईँको वस्तु भाउको चाहिँ अब मृत्यु भएर उनीहरूले क्षति बेहोर्नु परेको अवस्थामा उनीहरूकहाँ भएका वस्तु भाउहरूको बिमाको व्यवस्था राज्यको तर्फबाट ग्यारेन्टीका साथ हुनुपर्छ। यो पनि मेरो दोस्रो माग छ। तेस्रो माग चाहिँ तपाईँको यहाँ चाहिँ यो कृषि फारमहरू अनि कृषिका चाहिँ विषयका चाहिँ गतिविधिहरू सहज तरिकाबाट उपलब्ध गराउन किसानहरूलाई कुनै पनि किसिमको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सुविधा पाएका छैनन्। समयमा चाहिँ उनीहरूले मलबिउ पाउँदैनन्, पाइहाल्यो भने चर्को चाहिँ मूल्यमा पाउँछन्, गुणस्तरहीन चाहिँ मलबिउ चाहिँ उनीहरूले प्रयोग गर्नु परेको छ। यी सबै कुराहरूलाई मूल्याङ्कन गरेर राज्यले अगाडि चाहिँ नयाँ कार्ययोजना ल्याउन सकेन भने किसानहरू विस्थापित भएर त्यसको विकल्प खोज्न बाध्य हुन्छन्। हस् त, धन्यवाद।
धन्यवाद चिरिन्जिबी काफ्लेलाई। आज हामी यस रिपोर्टिङकै कार्यक्रममा चल्दै जाँदाखेरि आज यस पिकनिक स्पोटमा चिरिन्जिबी काफ्लेजीले आफ्नो यस माडीमा रहेका पशुको के कस्तो स्थिति छ भन्ने बारेमा छोटो जानकारी दिनुभयो र उहाँले त्यस्तै गर्दै सरकारलाई पनि चुनौती दिँदै जानुभयो। किसानलाई कुनै पनि हालतमा 3 फ्याटको 50 रुपियाँको दरले प्रति लिटर हुनैपर्छ भन्ने कुरो उहाँको जोरदार माग हो। पक्कै पनि हो, किसानहरूलाई यसै तालिमहरू दिएर यसै मनोरञ्जन मात्रै दिएर पनि पक्कै पनि हुँदैन। त्यसको मूल किसानहरूले उत्पादन गरिसकेको दुध अथवा कुनै पनि चिजहरूलाई व्यवस्थापन गरिदिन, बजार व्यवस्थापन गरिदिन हुनको लागि उहाँले धेरै जोरदार माग गर्नुभएको छ। उहाँलाई पनि विशेष गरी धन्यवाद दिँदै आज हामी यस पिकनिक स्पोटमा त्यो रम्दै रमाउँदै गर्दै अब हाँसी खेली गर्दै हामी तपाईँहरूलाई यस कार्यक्रमको बारेमा सबै छोटो देखाउँदै जानेछौँ। यसको लागि तपाईँले यस भिडियोलाई हाम्रो माडी युट्युब च्यानललाई हेर्दै जाँदाखेरि हाम्रो माडीमा रहेका गतिविधिहरूलाई थाहा पाउनको लागि सजिलै पनि तपाईँले हाम्रो माडी युट्युब च्यानलको सब्सक्राइब बटनलाई पक्कै पनि अठाउनु नभुल्ने हुनेछ। साथै सब्सक्राइब बटन अठाइसकेपछि बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि हामीले अपलोड गर्ने बित्तिकै तपाईँहरूले तुरुन्तैका तुरुन्तैको साथ हाम्रो माडीको सेरोफेरोमा रहेका गतिविधिहरू तपाईँले सजिलै रूपले पत्ता लगाउन सक्नुहुनेछ। धन्यवाद।